के हो भने जो चाहिँ डिडिए गर्न प्राविधिक टिमहरू आयो, त्यो टिमले स्पेसली चाहिँ स्थानीय तहसँग जे खालको समन्वय गर्नु पर्थ्यो त्यो समन्वय नगरेर चाहिँ वडा स्तरमा छिरेको अवस्था सामान्य टेलिफोनमा मार्फत।
उहुँ। हजुर।
र अर्को कुरा नागरिकलाई म प्रश्न पार्न के चाहन्छु भने यो डिडिएलाई यो घरलाई यो नम्बरमा राख्नु, यो घरलाई यो नम्बरमा राख्नु, अथवा चाहिँ यसलाई रेट्रोफिटिङ गर्नु, यसलाई पुनर्निर्माण गर्नु, यो मेरो पार्टी हो, यो मेरो मतदाता हो, यो चाहिँ कुनै पनि कुराको त्यस्तो चाहिँ कुरा भएन। नागरिकले त्यो कुरा बुझ्नु भएको छ भने एकदम चाहिँ गलत रूपमा चाहिँ नागरिकको बुझाइ छ।
उहुँ।
त्यसकारण चाहिँ यो मैले डिडिएको विषयमा नागरिकको असन्तुष्टि भयो र यसलाई डिडिए यसरी चाहिँ नागरिकलाई थेग्न नसक्ने अवस्था भयो भनेर मैले सम्बन्धित निकायसम्म चाहिँ मैले समन्वय गर्दाखेरि त्यही त चाहिँ गुनासो सुनवाई समिति मार्फत चाहिँ यिनी कुराहरू समाधान गर्ने कुरा चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ को सिओले चाहिँ मलाई चाहिँ आश्वासन व्यक्त गर्नुभएको छ र मैले यहाँनिर तपाईँ जोडिहालेँ।
उहुँ। हजुर। यसैमा मैले थपेँ जस्तो। उहुँ।
त्यसपछि चाहिँ यो चाहिँ गाउँको चाहिँ यथार्थता के छ भने कुनै चाहिँ व्यक्ति विशेषका हिसाबले 4600 घर छन्, 26,000 मतदाता के अरे जनसङ्ख्या छ, झन्डै चाहिँ 15-16 हजार चाहिँ मतदाता भएको मेरो पालिकाको क्षेत्रभित्र कुनै चाहिँ मसँग जोडिएका मान्छेहरूको मतदाताको घर चाहिँ पुनर्निर्माण परेको हुनसक्छ।
उहुँ।
मसँग चाहिँ मेरो समर्थनमा बस्ने कुनै चाहिँ मेरो दलसँग नजिकका मान्छेहरूको घर पुनर्निर्माणमा हुनसक्छ, त्यो भिन्न कुरा हो, तर परेको होला। तर त्यो कुरामा चाहिँ पालिकाले आफ्ना चाहिँ मतदातासँग, आफ्ना चाहिँ नजिकका मान्छेसँग जुन खालको चाहिँ केही भिन्न विचार राख्ने चाहिँ दृष्टिकोण राख्ने मान्छेहरूको चाहिँ फेसबुक स्ट्याटस, फेसबुकमा गरेका कमेन्टहरू हेर्दाखेरि यसले एकदम चाहिँ यो लज्जास्पद चाहिँ कम्युनिस्ट त्यो चाहिँ त्यो कमेन्ट जस्तो लाग्छ। त्यसकारण चाहिँ दुईवटा चाहिँ यो चाहिँ जुन घरको मेरो आफ्नै पनि आपत्ति छ, कुनै घर चाहिँ पुनर्निर्माण परेको छ, कुनै घर रेट्रोफिटिङ परेको छ, खास घरको सबै अवस्था उस्तै छ। अझ त चाहिँ कुनै घर भत्किएर बने निर्माण भइसकेको, भूकम्प बेला पुनः निर्माण भइसकेका घरहरू छन्, तिनी घरको चाहिँ नाम निशाना नै प्राप्त भएको छैन।
उहुँ।
तथापि हाम्रो गाउँपालिका क्षेत्रभित्रको जम्मा अहिले डिडिओको रिपोर्ट अनुसार 2500 चाहिँ 15-16 जना जति मात्र प्राप्त भएको छ।
हजुर। अँ।
तर यो सबै त आइपुग्यो भने अझै पनि 48% चाहिँ यो चाहिँ पुनर्निर्माणको यो डिडिएको चाहिँ रिपोर्ट आउन बाँकी नै छ।
उहुँ।
तथापि अहिले प्राप्त भएको डिडिएसँगको कुरा चाहिँ गाउँपालिकाको म अध्यक्षका हिसाबले कुनै सबै वडाका जनप्रतिनिधिहरू र चाहिँ गाउँपालिकाका कुनै चाहिँ मान्छेहरू, हामी सम्बन्ध मान्छेहरू यो डिडिएप्रति चाहिँ सन्तोषजनक छैन। किन छैन भने हामीले पनि अध्ययन गरेका छौँ, अनुमान गरेका छौँ, सँगैका घरहरू चाहिँ कोही चाहिँ पुनर्निर्माणमा कोही प्राधिकरण परेको छ। त्यसकारण चाहिँ ती प्राविधिकहरूले हामीले चाहिँ यो अझ म अर्को कुरा जोड्न चाहन्छु, यो चाहिँ डिडिए गर्नु, यो चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ डिडिए गर्ने जो प्राविधिक पठाउनुभन्दा अगाडि यो डिडिए गर्ने पालिकाले नै गर्ने खालको कुरा चाहिँ छलफल उठाएको थियो।
हजुर, हजुर।
हामीले त्यो विषयमा चाहिँ पालिका अझ विवादित हुनसक्छ। अहिले चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ अहिले उ गर्यो, के भन्छ यो डिडिए गर्यो, डिडिए गरिकन चाहिँ अहिले चाहिँ यो चाहिँ कुरा चाहिँ यो रिपोर्ट चाहिँ अहिले प्राप्त हुँदाखेरि त यो चाहिँ गाउँपालिकाले चाहिँ यति आलोचना खेप्नु परेको अवस्था छ भने अब गाउँपालिकाका आफ्नै मेरै प्राविधिकले चाहिँ अझ डिडिए गरे भए त अझ झन् चाहिँ यसलाई चाहिँ अझ उसले लिन सकिन्छ। त्यसकारण चाहिँ यसले जुन खालले चाहिँ प्राविधिकहरू डिडिए गर्नुभयो एकदम निष्पक्ष स्वतन्त्र हुन्छ भनेर त्यसरी चाहिँ कुरा उठायो।
उहुँ।
तर यो पनि स्वतन्त्र हुन सकेन। कुन मेकानिजमबाट, कुन चाहिँ प्रविधिबाट, कुन चाहिँ मेथडबाट चाहिँ यिनी घरहरू डिडिए गरिएको त्यसको विषयमा जानकारी नगरिकन मेरो अन्तिममा भनाइ के छ, म नागरिकलाई के अनुरोध गर्न चाहन्छु, ती कुरा चाहिँ जानकारी नगरिकन यिनी डिडिए गरिएका घरहरूको कुनै पुनर्निर्माण, कुनै चाहिँ रेट्रोफिटिङका, कुनै चाहिँ अरू नम्बरिङ वाइज गरेका चाहिँ डिडिएहरूसँग चाहिँ सन्तुष्ट छैन। यसका विषयमा यो सम्बन्धित निकायले गम्भीरताका साथ लिनुपर्छ, नत्र यो पुनर्निर्माणमा ठुलो समस्या हुन सक्ने कुरा चाहिँ छ। त्यसकारण चाहिँ नागरिकलाई विचलित नभइकन तपाईँको न्याय चाहिँ तपाईँहरूको चाहिँ पुनर्निर्माणमा चाहिँ पर्ने घरहरू अथवा तपाईँका चाहिँ रेट्रोफिटिङमा पर्ने घरहरू पर्नका लागि चाहिँ हामी लागिरहेको कुरा चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर।
हुन्थ्यो र यसलाई चाहिँ प्रक्रियाको हिसाबले ढिलै जाने कुरा हुन्थ्यो भने यसले चाहिँ नागरिकले आफ्नो घर त आफै बनाएको हो नि। अहिलेसम्म त कुशे गाउँपालिका घर त कुनै सरकारले बनाएको होइन, नागरिकले आफै बनाउन सक्ने ताकत छ नागरिकले आफ्नो घर आफै बनाउन सक्छन्।
हजुर।
तर चाहिँ सरकारले बनाइदिने जुन आश्वासन दियो त्यो आश्वासनले नागरिकहरू घर बनाउन सकेको अवस्था छैन। घर चाहिँ पुनः ध्वंस के अरे भत्काउन सकेको अवस्था पनि छैन। र त्यहाँको इस्टिमेट अनुसार भोलि चाहिँ डिडिए म चाहिँ पास हुन्छ कि फेल हुन्छ भनेर नागरिक अल्मलियो। अहिले चाहिँ भूकम्प प्राधिकरणको चाहिँ सिओसँग आदरणीय व्यक्तित्व हुनुहुन्छ दिनेश भट्ट, मेरो चाहिँ पुरानो म समयदेखि म उहाँलाई लामो समयदेखि चिन्ने मेरो एकदम चाहिँ अग्रज व्यक्तित्व अहिले चाहिँ सिओमा नियुक्ति हुनुभएको छ।
उहुँ।
र अस्ति डिडिए पछि उहाँसँग मैले समन्वय गरेँ र समन्वय गर्दाखेरि 2 वर्षभित्र चाहिँ सरकारले डिडिए गर्न नसकेको, पछि चाहिँ पुनर्निर्माण यो भूकम्प चाहिँ यो चाहिँ पुनः के भन्छ यो पुनर्निर्माण चाहिँ प्राधिकरण चाहिँ गठन भइसकेपछि एकैचोटि 80 जना मान्छेहरू जाजरकोट जिल्लामा चाहिँ आउनुभयो प्राविधिकहरू।
प्राधिकरण।
त्यो प्राविधिकहरू चाहिँ विज्ञ थिएनन्, त्यो प्राविधिकहरू कुन हिसाबका थिए, कसरी चाहिँ त्यो डिडिए गरे, तिनीहरूको मापदण्ड के थियो, त्यो पुनर्निर्माण प्राधिकरणले कसरी चाहिँ कार्यक्रम गरेको थियो, त्यो भिन्न कुरा थियो।
हजुर। उहुँ।
त्यो हिसाबले चाहिँ आइसकेपछि ती मान्छेहरू आइसकेपछि डिडिए गर्ने कुरामा पालिकाका कुनै चाहिँ जनप्रतिनिधिसँग, पालिकाका कुनै चाहिँ अरू चाहिँ मान्छेहरूसँग कुनै त्यो छलफल गरिकन अथवा कुन घरलाई गर्ने, यस्ता घरलाई हामी यो क्याटेगोरिजमा राख्छौँ, यस्तो कुनै पनि छलफल नभइकन तिनीहरू पालिकाभित्र आउनुभयो। पालिकाभित्र आइसकेपछि उहाँहरूले टेलिफोन मार्फत हामीले कुरा गर्नुभयो, केही साथीहरूले हामीले भेट्नु पनि भयो। हामीले पालिकाका सबै क्षेत्रभित्र पालिकाका सबै घरहरू चाहिँ ढुङ्गो माटोबाट निर्माण भएका घरहरू हुन्, यी सबै घरलाई एकरूपताका साथ लिनुपर्छ, यही अनुसार डिडिए गर्नुहोला भन्ने खालको कुरा दिएर अरू पालिकामा हुने समस्या वडातिर बस्तीहरूमा कुनै समस्या भयो भने मसँग समन्वय गर्नुहोला, मेरो टेलिफोन नम्बर दिएर सबैलाई पठाएको। ती टोली चाहिँ फिल्डमा गइसकेपछि कतै पनि खास टेलिफोन समन्वय गरेको, कुनै घरको अवस्था के छ केही कुरा गरेन। त्यसपछि उसले आफूले डिडिए चाहिँ गर्ने प्राविधिक टिमले काम सकेर फर्क्यो र पहिलो किस्ताको डिडिए आइसक्यो। पहिलो चरणको डिडिए रिपोर्ट चाहिँ पालिकामा प्राप्त भइसकेपछि पालिकाका नागरिकहरू एकदम चाहिँ आक्रोश जस्तो देखिन्छ। त्यहाँ चाहिँ यो कहिले स्थानीय सरकारले गाउँपालिका अध्यक्षले परेको कि यहाँ संयोगले कस्तो भएको छ भने कुनै वडा अध्यक्षको घर परेको छ, कुनै चाहिँ शिक्षकहरूको घर परेको छ, कुनै चाहिँ गाउँपालिका अध्यक्षहरूको अथवा के अरे मेरो अथवा चाहिँ कसैको घर चाहिँ यो संयोगले उनीहरूले छान्दाखेरि परेको घरमा यसलाई पाइराखेको, यसलाई चाहिँ राजनीतिक पूर्वाग्रह भयो, विभिन्न कुरा उठेको छ। यसका विषयमा पुनर्निर्माण प्राधिकरणको चाहिँ सिओसँग मैले फेरि टेलिफोनमा कुरा गरेँ, यो के हो, यसले चाहिँ थाम्न नसकिने भयो थेक्न, यसका विषयमा अलिकति गम्भीर कुरा उठ्यो नागरिकका बिचमा। यो चाहिँ यो हामीलाई चाहिँ समन्वय गरेर अथवा हामीले 1 2 3 4 4 4 5 गरिकन हामीले कुनै घरको चाहिँ हामीले चाहिँ यो बनाउनु, यो घर यति नम्बरमा राख्नु, यो नम्बर यति घरमा राख्नु भन्ने खालको कुनै पनि कुरा चाहिँ हामीले नराखेको र कुरा नगरिकन उनीहरूले चाहिँ स्वविवेक त्यो चाहिँ टोलीले ल्याइसक्यो, त्यो चाहिँ रिपोर्ट डिडिए रिपोर्ट प्राप्त भएको हो भन्ने कसरी भयो र यो विषयमा मैले चाहिँ कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ अझ लामै समयसम्म अझ यो डिडिए गर्दाखेरि अझै 5 वर्ष लाग्न सक्ने हुन्छ, यो चाहिँ यस्तो चाहिँ लेन्दी खालको चाहिँ मेकानिजम भयो, त्यसकारण यो चाहिँ पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि हामीले चाहिँ डिडिए गर्न चाहिँ काम सुरु गरेका छौँ र चाहिँ यो कुन घर पर्नु पर्थ्यो कुन घर पर्नु पर्दैन थियो भन्ने कुराको चाहिँ स्थानीय लेभलमा गाउँपालिका अध्यक्षकै अध्यक्षताको म एउटा चाहिँ गुनासो सुनवाई समितिको चाहिँ एउटा कार्यविधि निर्माण छ। त्यो कार्यविधि चाहिँ हामी अनुसार हामीले गाउँपालिकामा गठन गरिसकेका छौँ र जिल्ला विपद व्यवस्थापन समितिको संयोजक चाहिँ प्रमुख जिल्ला अधिकारी हुने व्यवस्था छ। त्यो हिसाबले यी कुरा गरिकन हामीले गुनासो सुनवाई समिति मार्फत चाहिँ छुटिएका अथवा चाहिँ पुनर्निर्माण हुनुपर्ने अथवा चाहिँ कुन घर चाहिँ रेट्रोफिटिङ हुनुपर्ने यी घरका चाहिँ सम्पूर्ण नागरिकले चाहिँ पुनः के अरे गुनासो सुनवाई समितिमा बैठकमा गुनासो समितिमा चाहिँ पेस गरिसकेपछि त्यसपछि हामीले जिल्लाको चाहिँ विपद व्यवस्थापन समिति हुँदै अथवा गुनासो चाहिँ सुनवाई समिति चाहिँ हुँदै हामीले चाहिँ यो पुनर्निर्माण प्राधिकरणमा पठाउने र त्यसको समस्या समाधान हुने भन्ने कुरा चाहिँ गर्नुभएको छ।
हजुर।
हामी त्यही हिसाबले अगाडि बढिराखेको अवस्था छ।
हजुर। हजुर। अब यसमा चाहिँ खास गरी नागरिकहरूको चाहिँ भनाइ के छ भने डिडिए गर्दाखेरि चाहिँ जति पनि डिडिए भयो त्यो चाहिँ अहिले पछि रिपोर्ट
योजनाबाट कति के प्रतिफल प्राप्त हुन्छ हुँदैन भन्ने कुरा चाहिँ विनियोजन गर्ने कुरामा बजेट विनियोजन कुरा पहिलो प्राथमिकता राख्ने कुरा त चाहिँ त्यो पर्ने नै हो। तथापि चाहिँ र अर्को कुरा सँगसँगै के जानुपर्छ, नागरिकको चाहिँ मागका आधारमा चाहिँ सरकार अगाडि बढ्नुपर्छ। नागरिकको इच्छा अनुसार चल्ने, नागरिकले के इच्छा गरेको छ, नागरिकले चाहिँ त्यो नागरिकले चाहिँ त्यो योजनाभित्र के इच्छा प्राप्त गरेको छ भन्ने कुराले पनि अर्थ राख्छ। हामी चाहिँ जनप्रतिनिधिमूलक संस्थाहरू हामी त्यसरी अगाडि बढिराखेको अवस्था। कुशे गाउँपालिका थुप्रै चाहिँ मन्दिरहरू निर्माण भएको अथवा चाहिँ थुप्रै कामहरू भएको, मन्दिर मात्रै निर्माण भएको छैन। एउटा नागरिकले आफ्नो जीवन व्यतीत गर्दाखेरि, एउटा नागरिकले आफ्नो जीवन चाहिँ चलायमान गर्दाखेरि, आफ्नो लामो समय चलाउँदाखेरि उसले धेरै खालका चाहिँ क्रियाकलापहरू गर्नुपर्ने हुन्छ।
हजुर।
उसले चाहिँ धार्मिक आस्थामा चाहिँ उसले देवताको मन्दिर पूजा गर्नुपर्ने हुन्छ। धार्मिक आस्थाका हिसाबले चाहिँ अरू चाहिँ धार्मिक रूपमा चाहिँ अरू क्रियाकलाप गर्नुपर्ने हुन्छ। एउटा नागरिकले शुद्ध खानेपानी पिउनुपर्छ, एउटा नागरिकले चाहिँ शुद्ध चाहिँ अरू चाहिँ भन्नाले धेरै कुराको गर्ने पाराले ती नागरिकको चाहिँ आकाङ्क्षा अनुसार जे जे कुराको आवश्यकता सरकारले महसुस गर्छ, ती नागरिकले जे जे कुरा चाहिँ माग्छन् त्यो कुराका लागि चाहिँ सरकारले बजेट विनियोजनतिर लाग्नुपर्छ। र अर्को कुरा हामीले चाहिँ कफल्ना मस्त मन्दिरमा हामीले धेरै बेला मैले त्यही कुरा जोड्दै थिएँ। अब हामीले चाहिँ भूकम्प चाहिँ बारेकोटको चाहिँ बारेकोट गाउँपालिकाको रामीडाँडामा गएको हो, तर कुशे गाउँपालिका पनि मानवीय क्षति भएको पालिकाभित्र पर्दछ र अझ चाहिँ क्षतिका हिसाबले पनि यो ठुलै क्षतिको रूपमा चाहिँ पालिकाका रूपमा लिइन्छ। तर हामीले अहिले नागरिकलाई घरभित्र फर्काउने अभियानमा हाम्रै ताकतले स्थानीय तहका चाहिँ जनप्रतिनिधिका हिसाबले अथवा कुशे गाउँपालिकाको अध्यक्षले अथवा मेरो अध्यक्षतामा मेरो चाहिँ नेतृत्वमा रहेको पालिकाको सरकारले नागरिकलाई घरभित्र फर्काउन सक्ने ल्याकत राख्ने अवस्था चाहिँ छैन। किनकि त्यो ल्याकत राख्ने भनेको क्षमताले चाहिँ अर्को उसले गर्न नसक्ने भन्ने त होइन, तर स्रोतको हिसाबले हामीले नागरिकलाई घरभित्र फर्काउन सक्ने अवस्था छैन। र हामीले पालिकालाई चाहिँ लाभग्राही कायम गरिकन पहिलो किस्ताको पैसा चाहिँ प्राप्त दिइसकेका छौँ र पछि चाहिँ एउटा सङ्घीय सरकारले एउटा ऐन जारी, एउटा चाहिँ कार्यविधि जारी गरिसकेपछि हामीले दोस्रो किस्ताका मान्छेको चाहिँ त्यहाँ चाहिँ दोस्रो किस्ता दिँदाखेरि अझ चाहिँ केही अल्मलिएको भयो, त्यो कार्यविधिले अल्मल्यायो। अल्मल्याइसकेपछि हामी अझ त्यसलाई चाहिँ यकिन गरेर दोस्रो किस्ताको केही मान्छेले कार्यविधि के अरे किस्ता रकम पाइसक्यो। अब पनि दोस्रो किस्ताको अलिक छुट रकम चाहिँ हामी पठाउने प्रक्रियामा छौँ। जिल्ला विपद व्यवस्थापन समितिको प्रमुख जिल्ला अधिकारीसँग हाम्रो यो विषयमा समन्वय भएको छ। केही दिनभित्र दोस्रो किस्ताको पैसा जान्छ नै। अब त्यसपछि नागरिकलाई घरबाट भित्र के अरे बाहिर टहराबाट भित्र फर्काउनका लागि यहाँ चाहिँ राज्यले के कुरा बोल्यो भने यो चाहिँ घर पुनर्निर्माण भत्काएर अथवा चाहिँ डिडिए गर्नुपर्ने यस्तो विभिन्न खालको त्यो कार्यविधिमा जे कुरा उल्लेख छ, म यो धेरै कार्यविधि लामो चाहिँ अध्ययन त्यो मैले भन्न चाहिनँ। त्यो कार्यविधि अनुसार चाहिँ हामीले चाहिँ डिडिएको चाहिँ जुन चाहिँ कार्यविधि तयार भएर चाहिँ हामी कहाँ पठायो त्यो हिसाबले हामी डिडिए चाहिँ भयो र डिडिए अब मैले अब यसलाई चाहिँ डिडिए भयो र डिडिए पनि असन्तुष्ट छ। अब यसलाई हामीले पालिकाले के सोचिराखेका छौँ भने डिडिए चाहिँ गरेको कुरामा पालिका म आफै स्वयं चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ म मेरो आफ्नो सन्तुष्टि छैन। यो चाहिँ यो गरिएको डिडिए चाहिँ यो चाहिँ वैज्ञानिक भएन, यो गरेको डिडिए चाहिँ नागरिकका पक्षमा भएन। यो डिडिए भनेको एउटा झारो टार्ने खालको डिडिए भयो, यो चाहिँ अपरिचयता निभाएको खालको जस्तो डिडिए चाहिँ भयो। यो डिडिएलाई अझ चाहिँ यसलाई चाहिँ अझ सुधारेर अगाडि जानका लागि सम्बन्धित निकायले चाहिँ गम्भीरताका साथ लिनुपर्छ र हामी चाहिँ गुनासो सुनवाई समिति मार्फत अब छुटिएका र पीडामा परेका नागरिकलाई पुनर्निर्माणका लागि चाहिँ पहल गर्ने कुराका साथ हामी चाहिँ प्रतिबद्धता व्यक्त गरी हामी अगाडि जाने गरी हामीले प्लान गरेका छौँ।
हजुर।
बाटो जोड्ने प्रयास गरेका छौँ। त्यहाँ मात्र होइन, पालिकाभित्रका सबै चाहिँ अलिक महत्त्व राख्ने चाहिँ सबै चाहिँ मन्दिरहरूमा चाहिँ हामीले प्राथमिकता दिएर अगाडि बढेको अवस्था देखिन्छ। र यो जाजरकोटमा कर्णाली प्रदेश सरकारले बजेटका विषयमा अथवा चाहिँ मन्दिरका विषयमा पर्याप्त मात्रा बजेट विनियोजन गर्यो भन्ने जुन खालको कुरा चाहिँ चर्चामा उठ्ने गरेको छ, जुन खालको कुरा गर्छन्, यसलाई चाहिँ त्यसरी हेर्दाखेरि योभन्दा अघिल्ला बेलाका सरकारहरूले अहिले चाहिँ यो मुलुक धार्मिक हिसाबले चाहिँ यो हिन्दू राष्ट्र भएको एउटा देश हो। मैले यो विदेश जाने साथीहरूलाई चाहिँ विदेश कसैको रहर छैन, मैले बुझेको छु, विदेश सबैका लागि बाध्यता छ। काला पहाड अथवा चाहिँ तेस्रो मुलुक जाने चाहिँ साथीहरूले, दोस्रो मुलुक भारत र तेस्रो मुलुक जाने साथीहरूले हाम्रो कुशे गाउँपालिकाका मान्छेहरूले धेरै ठुलो सम्पन्नशाली अलि शक्तिशाली देशमा जान सक्ने ल्याकत राख्नु हुँदैन। तथापि ती साथीहरू, ती चाहिँ नागरिकहरू, ती मेरा चाहिँ समकक्षी मित्रहरू, ती मेरा चाहिँ आफन्तजनहरू जति छन्, मैले त्यो विदेश गएका साथीहरूलाई अस्ति एउटा चाहिँ पुरै भाइरल बनायो, विदेश गएको यस्तो यस्तो भन्ने आएको थियो। त्यो कुरा गर्दाखेरि मेरो एउटा भाइ चाहिँ विदेश जापानै छ, अर्को चाहिँ मेरो चाहिँ भाइको चाहिँ श्रीमती चाहिँ अमेरिका छ, अर्को चाहिँ कोही चाहिँ अस्ट्रेलिया छ।
हजुर।
मेरो आफ्नो पारिवारिकभित्रका मान्छेहरू, मेरा माइततिरका कोही मान्छेहरू चाहिँ अर्को देशमा गएका छन्। त्यो हिसाबले चाहिँ ती मान्छेहरूलाई मेरा पारिवारिकभित्रका मान्छेहरू विभिन्न देशमा गएका छन्। त्यो मेरो कारणले अथवा मैले गर्न सक्ने भएर अथवा चाहिँ मैले गर्न चाहिँ ती मान्छेलाई चाहिँ त्यो ठाउँबाट रोक्न सक्ने अवस्था त्यो चाहिँ गाउँपालिकाभित्रको सोचका कारणले धेरै गर्न सक्ने अवस्था छैन। तथापि रोजगारसँग जोड्नका लागि विभिन्न कार्यक्रमहरू गर्यो। यहाँ ठुलो मात्रामा मैले अघि भने 26,000 जनसङ्ख्या रहेको यो पालिकामा मान्छे बेरोजगार चाहिँ 10,000 हुनुहुन्छ। पालिकाले सीमित चाहिँ 150-60 जनाभन्दा बढी रोजगार सिर्जना गर्न सक्ने क्षमता पालिकाले राख्दैन। त्यसकारण नेपाल सरकारसँग प्रदेश सरकारसँग यो रोजगारसँग उन्मुख कार्यक्रमहरू हामीले अहिले पनि नीति तथा कार्यक्रममा रोजगारसँग चाहिँ नागरिकलाई जोड्ने कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले रोजगारसँग केही कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ।
हजुर।
हामीले चाहिँ ती 80 जना मान्छेहरूलाई अघि पनि कुरा राखेको जोडेका थियौँ, 80 जना मान्छेहरूलाई दक्ष चाहिँ श्रमिकहरू उत्पादन गरेर अब चाहिँ डिडिए अघि पछिको पुनर्निर्माणसँग जोड्ने गरी नागरिकलाई अहिले चाहिँ बाहिरबाट दक्ष मिस्त्रीहरू ल्याउने भन्दा ती मान्छेलाई जोड्नुपर्छ भनेर हामीले 100 जना मान्छेहरू ती उत्पादन गरेका छौँ। यी थुप्रै क्रियाकलापहरू अगाडि जोडिएका छौँ। तर तथापि यसका बिचबाट पनि कुशे गाउँपालिकाको स्रोतले कुशे गाउँपालिका प्राप्त हुने चाहिँ बजेटले धेरै चाहिँ नागरिकलाई चाहिँ रोक्न सक्ने अवस्था छैन। यो कुरा नेपाल सरकार गम्भीर हुनुपर्छ र सरकारले ठुलो मात्रामा चाहिँ यो रोजगारका कार्यक्रमहरू अगाडि बढाएपछि मात्रै यो कुरा सम्भावना छ। र हामीले नेपालको सङ्घीयता कार्यान्वयनका सन्दर्भमा स्थानीय तहहरू जति बलिया हुँदै जान्छन्, स्थानीय तहले जति चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै जान्छ, स्थानीय तहले जति चाहिँ नागरिकसँग जोडिएका कार्यक्रम जति सन्तुष्ट बन्दै जान्छन्, त्यसपछि मात्रै यो मुलुकको सङ्घीयता चाहिँ कार्यान्वयन हुन सक्ने व्यवस्था हो भन्ने कुरा चाहिँ सङ्घीय सरकारको नेतृत्व गर्ने चाहिँ नेतृत्व गर्नले यो कुरा बुझ्न जरुरी छ। त्यो हिसाबले चाहिँ विदेशमा बस्ने जाने नागरिक, मैले अघि पनि भने विदेशमा बस्ने युवा, कुनै श्रमिक, कुनै पढ्न जाने होला, कुनै के कुरा होला, ती नागरिकहरूले पनि चाहिँ यो गाउँपालिकाका उन्नतिका विषयमा, गाउँपालिकाका समृद्धिका विषयमा मैले एउटा कुरा म तपाईँहरूको यो कार्यक्रमबाट एउटा अनुरोध गर्न चाहन्छु। कुशे गाउँपालिकाको अध्यक्ष नेतृत्व गरेको मैले झन्डै 8 वर्ष भयो, कुनै पनि एउटा राम्रो काम भएको छैन त। त्यस कामको विषयमा ती चाहिने साथीहरूले बोल्दाखेरि अझ ऊर्जा प्राप्त हुने। अझ तपाईँको कुशे गाउँपालिका वडा नम्बर 7 को एउटा बिजुले तिरुवा भन्ने मान्छेको चाहिँ 12 वर्ष अघि आँखा फुटेको मान्छेको एउटा अस्ति त्यो रेडियो पृथ्वी एफएमले एउटा सानो कार्यक्रम बनाएर देखाएको थिएँ मैले। त्यो मान्छे चाहिँ आँखा, त्यसको आँखा बनाइएको छ। त्यो सरकार वास्तवमा स्थानीय सरकारका हिसाबले मैले आफूले नेतृत्व गरेँ अथवा अर्को कोहीले गरे।
धेरैजसो नागरिकहरूलाई जुन त्यतिखेर डिडिए गर्दाखेरि चाहिँ त्यो कोबो टुल्स फर्मेट चाहिँ अपनाएको थियो, मोबाइलबाटै फोटो खिच्ने लगायत कागजपत्रहरू त्यहाँ अपलोड गर्ने अवस्था चाहिँ थियो। अब त्यो भएको हुनाले चाहिँ यो पहिलो चरणमा जति पनि डिडिए भएको छ, पहिलो चरणमा सबै कागजपत्रहरू पुरा भएका रिपोर्टहरू चाहिँ पठाइएको र अरू थप चाहिँ हेर्ने क्रम जारी छ। एक दिनमा 40-50वटा हामीले हेरिराखेका छौँ भन्ने कुराहरू पनि विपद प्राधिकरणबाट कुराहरू आएको छ। त्यसैले नागरिकहरूलाई नआत्तिन र त्यो छुटेका छन् भने गुनासो सुनाइ संयन्त्र मार्फत तत्काल चाहिँ कहिलेसम्म चाहिँ त्यो उहाँहरूले गरिसक्नुपर्छ डिडिए।
हामीले के गरेका छौँ भने अस्ति जस्तै एउटा हामीले अस्ति भर्खर मात्रै चाहिँ स्थानीय विपद व्यवस्थापन समितिको संयोजकमा आफै हुने भए हुनाले अस्ति मात्र डिडिएमा नपरेका मान्छेहरूको घर भएको मान्छे चाहिँ भूकम्पबाट क्षति भएको तर मान्छे तत्कालीन बेला चाहिँ सम्बन्धित स्थान तहमा चाहिँ अथवा चाहिँ सम्बन्धित ठाउँमा नभएका कामका सिलसिलामा बाहिर गएका कतै चाहिँ रोजगारीमा गएका मान्छेहरूलाई पनि अहिले छुटेको छ भने 3 दिनभित्र चाहिँ डिडिए नभएका घरहरूको चाहिँ हामीले मागिसकेको छ, त्यो विवरण आइसकेको छ, हामी त्यही हिसाबले पठाउँछौँ।
हजुर।
तर अर्को कुरा चाहिँ डिडिएको चाहिँ पूर्ण रिपोर्ट चाहिँ प्राप्त नभइकन हामीले गुनासो सुनाइ समिति गठन नगर्ने भनेका छौँ। किनकि हामीले कतिवटा अहिले चाहिँ जम्मा हाम्रोमा चाहिँ 2325 के अरे 2515 16वटा मात्रै डिडिएको चाहिँ पहिलो किस्ताको रिपोर्ट प्राप्त गरेका छौँ। अझ हामीले झन् 48% चाहिँ रिपोर्ट आउन बाँकी छ। यो रिपोर्ट आइसक्यो भने कतिको घर कहाँ कहाँ के के परेन, हामी जनप्रतिनिधि, हाम्रा पालिकाका प्राविधिकहरू, हामी अरू मान्छेहरू पनि एउटा संयन्त्र तयार गरेर हामी वडा स्तर बस्ती स्तरमा जान्छौँ र त्यसलाई ती अध्ययन गरिसकेपछि त्यसपछि हामीको एउटा पालिका स्तरीय पालिकामा एउटा गुनासो सुनाइ समिति चाहिँ गठन गर्छौँ र त्यो गुनासो सुनाइ समिति मार्फत चाहिँ जिल्ला गुनासो सुनाइ समिति हुँदै पुनर्निर्माण प्राधिकरणसँग चाहिँ पठाउने कुरा पठाउँछौँ र अरू नागरिकका चाहिँ समस्या समाधानका लागि पनि यसको कुरा हुन्छ भन्ने कुरामा नागरिकलाई अनुरोध गर्न चाहन्छु। र यो कुरा मेरो चाहिँ पुनर्निर्माण प्राधिकरणको सिओसँग पनि यही कुरा भइसकेको छ।
अनि अबको तयारी चाहिँ के छ? जस्तो जाजरकोट भूकम्पपछि कुशे गाउँपालिकामै केन्द्रबिन्दु, त्यहाँ पनि लगभग बारेकोट भने पनि कुशे गाउँपालिकाकै धेरै भाग चाहिँ असर गरेको छ। त्यसकारण चाहिँ अबको तयारी पालिकाले चाहिँ कसरी गरिराखेको छ?
अब मैले त्यही कुरा जोड्दै थिएँ। अब हामीले चाहिँ भूकम्प चाहिँ बारेकोटको चाहिँ बारेकोट गाउँपालिकाको रामीडाँडामा गएको हो, तर कुशे गाउँपालिका पनि मानवीय क्षति भएको पालिकाभित्र पर्दछ र अझ चाहिँ क्षतिका हिसाबले पनि यो ठुलै क्षतिको रूपमा चाहिँ पालिकाका रूपमा लिइन्छ। तर हामीले अहिले नागरिकलाई घरभित्र फर्काउने अभियानमा हाम्रै ताकतले स्थानीय तहका चाहिँ जनप्रतिनिधिका हिसाबले अथवा कुशे गाउँपालिकाको अध्यक्षले अथवा मेरो अध्यक्षतामा मेरो चाहिँ नेतृत्वमा रहेको पालिकाको सरकारले नागरिकलाई घरभित्र फर्काउन सक्ने ल्याकत राख्ने अवस्था चाहिँ छैन। किनकि त्यो ल्याकत राख्ने भनेको क्षमताले चाहिँ अर्को उसले गर्न नसक्ने भन्ने त होइन, तर स्रोतको हिसाबले हामीले नागरिकलाई घरभित्र फर्काउन सक्ने अवस्था छैन। र हामीले पालिकालाई चाहिँ लाभग्राही कायम गरिकन पहिलो किस्ताको पैसा चाहिँ प्राप्त दिइसकेका छौँ र पछि चाहिँ एउटा सङ्घीय सरकारले एउटा ऐन जारी, एउटा चाहिँ कार्यविधि जारी गरिसकेपछि हामीले दोस्रो किस्ताका मान्छेको चाहिँ त्यहाँ चाहिँ दोस्रो किस्ता दिँदाखेरि अझ चाहिँ केही अल्मलिएको भयो, त्यो कार्यविधिले अल्मल्यायो। अल्मल्याइसकेपछि हामी अझ त्यसलाई चाहिँ यकिन गरेर दोस्रो किस्ताको केही मान्छेले कार्यविधि के अरे किस्ता रकम पाइसक्यो। अब पनि दोस्रो किस्ताको अलिक छुट रकम चाहिँ हामी पठाउने प्रक्रियामा छौँ। जिल्ला विपद व्यवस्थापन समितिको प्रमुख जिल्ला अधिकारीसँग हाम्रो यो विषयमा समन्वय भएको छ। केही दिनभित्र दोस्रो किस्ताको पैसा जान्छ नै। अब त्यसपछि नागरिकलाई घरबाट भित्र के अरे बाहिर टहराबाट भित्र फर्काउनका लागि यहाँ चाहिँ राज्यले के कुरा बोल्यो भने यो चाहिँ घर पुनर्रूपमा भत्काएर अथवा चाहिँ डिडिए गर्नुपर्ने यस्तो विभिन्न खालको त्यो कार्यविधिमा जे कुरा उल्लेख छ, म यो धेरै कार्यविधि लामो चाहिँ अध्ययन त्यो मैले भन्न चाहिनँ। त्यो कार्यविधि अनुसार चाहिँ हामीले चाहिँ डिडिएको चाहिँ जुन चाहिँ कार्यविधि तयार भएर चाहिँ हामी कहाँ पठायो त्यो हिसाबले हामी डिडिए चाहिँ भयो र डिडिए अब मैले अब यसलाई चाहिँ डिडिए भयो र डिडिए पनि असन्तुष्ट छ। अब यसलाई हामीले पालिकाले के सोचिराखेका छौँ भने डिडिए चाहिँ गरेको कुरामा पालिका म आफै स्वयं चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ म मेरो आफ्नो सन्तुष्टि छैन। यो चाहिँ यो गरिएको डिडिए चाहिँ यो चाहिँ वैज्ञानिक भएन, यो गरेको डिडिए चाहिँ नागरिकका पक्षमा भएन। यो डिडिए भनेको एउटा झारो टार्ने खालको डिडिए भयो, यो चाहिँ अपरिचयता निभाएको खालको जस्तो डिडिए चाहिँ भयो। यो डिडिएलाई अझ चाहिँ यसलाई चाहिँ अझ सुधारेर अगाडि जानका लागि सम्बन्धित निकायले चाहिँ गम्भीरताका साथ लिनुपर्छ र हामी चाहिँ गुनासो सुनवाई समिति मार्फत अब छुटिएका र पीडामा परेका नागरिकलाई पुनर्निर्माणका लागि चाहिँ पहल गर्ने कुराका साथ हामी चाहिँ प्रतिबद्धता व्यक्त गरी हामी अगाडि जाने गरी हामीले प्लान गरेका छौँ। मैले अब यो विषयमा धेरै लामो कुरा भयो, छलफल एकदम चाहिँ तपाईँसँग यो विषयमा छलफल पनि भयो, नागरिकसँग धेरै खालको चाहिँ अनुरोध पनि गरिसकेँ, धेरै कुरा पनि भइसक्यो। तथापि मैले यो विषयमा म धेरै कुरा चाहिँ गर्ने कुरा प्राप्त के अरे धेरै कुरा चाहिँ राखिसकेको छु। यहाँ चाहिँ योबाट चाहिँ नागरिकले चाहिँ बुझिसक्नुहुन्छ। तथापि धेरै कुरा चाहिँ अझ धेरै कुरा त बाँकी नै छ, तर तपाईँको समय निर्धारित समय सकिसकेको चाहिँ जानकारी प्राप्त गरेर म धेरै कुरा चाहिँ राख्ने पक्षमा छैन। यसलाई समग्रमा चाहिँ दुईवटा कुरालाई म चाहिँ जोडेर म आफूबाट यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यो चाहिँ भूकम्पसँग जोडिएको यो प्राधिकरणसँगको डिडिएको कुरालाई चाहिँ म नागरिकलाई न्याय हुने गरी चाहिँ लागिराखेको छु, लाग्नेछु। यो मेरो कमिटमेन्ट, मेरो प्रतिबद्धता हो। र अर्को कुरा चाहिँ नि जुन खालको चाहिँ यो पाँचकाट्टेबाट चाहिँ खुर्पासम्मको जो बगौँडो बाटो पिचका सन्दर्भमा जे खालको चाहिँ अनगलत प्रचार गरिएको छ, यो प्रचारसँग कोही नागरिक भ्रमित नहुन अनुरोध गर्न चाहन्छु। र यसका विषयमा टेन्डर गरिएको मापदण्ड अनुसार त्यो चाहिँ बाटोको निर्माण जुन खालको मापदण्ड अनुसार बाटो बन्नु पर्थ्यो त्यसरी बनिएको हो होइन, यसका विषयमा यकिन गरेर राखेको छु। सम्बन्धित निकायसँग पनि मैले अनुरोध गरेर राखेको छु। त्यसरी चाहिँ बाटो नगरिकन चाहिँ त्यतिकै मात्रामा पैसा प्राप्त ठेकदार व्यवसायिक निर्माण कम्पनी ठेक्काबाट पैसा प्राप्त गर्ने छैन र हामीलाई चाहिँ बाटो कमसेकम बाटो हामीलाई हस्तान्तरण गरी जान पाउने छैन। यो कुरा चाहिँ म तपाईँको बिचमा अलिक माथिल्लो लेभलको हाई लेभलको कुनै इन्जिनियरसँग कुरा गरेर एकचोटि म अलिकति मिल्यो भने अब यो बर्सातको केही समय गयो भने अथवा यसको कुरा के छ भने 13 महिना अझै बाँकी भएको हुनाले यसले अझै भाग्न पाउने अवस्था छैन यसको कम्पनीले होइन।
हजुर, समय छ।
अब त्यो बिचमा चाहिँ नि मैले एकचोटि आफ्नो नेतृत्वमा त्यो खालको चाहिँ एउटा मोनिटरिङ टिम चाहिँ माथिल्लो लेभलको इन्जिनियर ल्याएर मैले आफूले गर्ने र त्यसले चाहिँ नि मैले जिस्टमा के भने यसले मापदण्ड अनुसार क्वान्टिटी अनुसार काम नगरिकन त्यो बाटो कुशे गाउँपालिकालाई हस्तान्तरण नगरिकन त्यो निर्माण व्यवसाय कम्पनी भाग्न पाउने छैन, नागरिक विषयमा ढुक्क हुनुहुनेछ भन्ने चाहिँ अपेक्षासहित र जे जे खालका कुराहरू चाहिँ गाउँपालिकामा अहिलेसम्म भए राम्रा भएका कुराहरूलाई पनि चाहिँ फेसबुक मार्फत विभिन्न ठाउँमा बसी फेसबुक सञ्जाल प्रयोग गर्ने साथीहरूले चाहिँ ल्याइदिनु हुनेछ र गलत क्रियाकलापहरूलाई पनि ल्याउनुहुनेछ। म दुइटै आग्रह पूर्वाग्रह कुनै गर्ने छैन, सही र गलत कुरालाई चाहिँ म शिरोधार्य गरेर अगाडि बढ्ने कुरा चाहिँ यो कार्यक्रम मार्फत आम नागरिकसँग राखेर यो कार्यक्रमबाट बिदा हुन चाहन्छु र तपाईँले यो समय दिनुभयो यसका लागि गाउँपालिकाको अध्यक्षको तर्फबाट हार्दिक आभार सहित बिदा हुन्छु।
हजुर,
धन्यवाद, नमस्ते।
हस्, यहाँलाई पनि।